हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ। ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबैलाई समेट्ने एकमात्र सच्चाइ।
एक मात्र सच्चाइ।
कपन चुनीखेल फाँटको शाखा प्रमुख, आजको कार्यक्रम सञ्चालक।
नमस्कार, म सुजाता परसाई, सानो ठिमी शाखाको लिडर, आजको सञ्चालक। त ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
परमपिता परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा अबको समय आसन ग्रहणलाई जोड्न चाहन्छु। त आसन ग्रहणको क्रममा छौँ हामी। आजको यसै भवन समुद्घाटन समारोह साथसाथै लिडर शिक्षा कार्यक्रमका कार्यक्रम सभापति हुनुहुन्छ यसै शाखाका शाखा प्रमुख प्रमिला श्रेष्ठ म्याम हजुरलाई आजको कार्यक्रम सभापतिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आजको यसै कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ यसै सूर्यविनायक नगरपालिका वडा नम्बर 2 का वडा प्रमुख हुनुहुन्छ प्रदीप कार्कीज्यू, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामी सम्पूर्णको अग्रज अगुवा, हामी सम्पूर्णको आँखाको नानी, आत्माको मनको ढुकढुकी, सच्चाइ केन्द्र नेपालकै प्रमुख प्रकाशदीप गैरे सर हजुरलाई ड्यासको अग्रभागमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त त्यसै गरी हामी सम्पूर्णको ममतामयी आमा, हामी सबैलाई अभिभावकत्व प्रदान गरिराख्नुहुने हामी सम्पूर्णको अग्रज अगुवा सच्चाइ केन्द्र नेपालकै उपप्रमुख हुनुहुन्छ सुशीला कटेल गैरे म्याम हजुरलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी लुबु प्रहरी प्रभागका इन्चार्ज हुनुहुन्छ सन्तोष केसीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी मैले अविलम्ब नगर्ने अघि नै घोषणा गरेको कारणले गर्दाखेरि मैले एकमुष्टमा आसन ग्रहण गराउने अनुमति माग्दै ड्यासमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै विभिन्न शाखा शाखादेखि पाल्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुखज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण व्यक्तित्वहरूको निमित्त स्वागत मन्तव्य राखिदिनु हुन यसै शाखाको प्रमुख हुनुहुन्छ प्रमिला श्रेष्ठ म्याम हजुर, आजको कार्यक्रम सभापति पनि हुनुहुन्छ। उहाँलाई ड्यासको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त हामी सम्पूर्णको अग्रज जो हाम्रै माझमा हुनुहुन्छ आज प्रकाशदीप गैरे सर हजुर र सुशीला कटेल गैरे म्याम हजुरको होल परिवारलाई पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र आजको वडा प्रमुख प्रदीप कार्की सर हजुर र समस्त जति पनि स्टेजमा पाल्नुहुने सम्पूर्णलाई पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र एकदमै उपस्थित उपप्रमुख, प्रमुख र एकदमै लिडरहरू र ईश्वरको सन्तान सम्पूर्णलाई म फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र क्यामेरा पर्सन सर हजुर र म्युजिक टिम सर हजुर सम्पूर्णलाई पनि म फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र एकदमै मलाई सुसमाचार र एकदमै ग्रहण सँगै गर्नुहुने चन्दा म्याम हजुर र सर हजुर सम्पूर्णलाई म पनि फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त मेरो एकदमै सम्पूर्णलाई फेरि पनि त निमन्त्रणाले स्वीकारेर आउनुभयो, फेरि पनि सम्पूर्णलाई फेरि पनि म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र मेरो गवाही भन्नुपर्दाखेरि एकदमै ढाड दुख्ने समस्याबाट जुटेको थिएँ। त एकदमै रातभरि निन्द्रा थिएन, भोक थिएन, एकदमै समस्या परेको थियो शरीरभरि, एकदमै टाउको दुख्ने समस्या, त एकदमै पत्थरीको समस्या, सम्पूर्ण समस्याबाट एकदमै ग्रस्त भरेको थिएँ। त एकदमै जुन दिनदेखि सच्चाइ केन्द्र नेपालमा जुटेँ त सम्पूर्ण समस्या परमेश्वरले येशू मसीहमा हटाउनु भयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त मेरो जुन दिन सच्चाइमा जुट्दै गर्ने क्रममा त एकदमै मैले ईश्वरमा एकदमै छोरीको चाहत गरेको थिएँ र परमेश्वरको योजनाद्वारा परमेश्वरले छोरी पनि दिनुभयो। त एकदमै नानी पेटमा आएपछि ईश्वरलाई धन्यवाद। त नानी पेटमा आइसकेपछि 1.5 महिना नानी पेटमा आइसक्दाखेरि त एकदमै यो नानी एकदमै जन्मिँदाखेरि नराम्रो हुन्छ, सुगर प्रेसर थाइरोइड बेसरी बढेको छ, हजुरले यो बच्चा नजन्माएकै हुन्छ भनेर डक्टरले भन्नुहुन्थ्यो। त परमेश्वरलाई माग्दै गए, पिता फाल्नुपर्छ त हजुरले फाल्नुहोस्, राख्नुपर्छ त हजुरले राख्नुहोस् ईश्वर, यो हजुरलाई मात्र थाहा छ पिता परमात्मा, हजुर भनेर हिँडेको छु, हजुरको महिमा भनेर हिँडेको छु, त हजुरले यो काम गरेर देखाउनुपर्छ भनेर परमेश्वरलाई जिम्मा दिँदै अगाडि बढ्दै गएँ। जति हस्पिटलको बेड हस्पिटल चेकअप गर्न भनेर जान्थेँ, यति औषधिको डोज मलाई त्यो सुगर प्रेसर थाइरोइड बेसरी बढेर त्यो औषधिको डोज धेरै देखाइदिनुहुन्थ्यो। तर परमेश्वरलाई धन्यवाद गरेर पिता म विश्वासको डोज झन् बढाउँछु भनेर परमेश्वरमा यो मन दिँदै गएँ। त परमेश्वरले नानी जन्मिँदाखेरि एकदमै नर्मल नानी परमेश्वरले दिनुभयो। त परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हजुरहरूले नानी पनि धेरैले देखिसक्नु भएको छैन, त परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त आज हामीसँग धेरै छोटो समय हुनेको कारणले सम्पूर्णलाई फेरि पनि यसै निमन्त्रणलाई स्वीकारेर आउनुभयो। सम्पूर्णमा स्वागतम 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 भन्दै बिदा हुन चाहन्छु। त परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
आत्मालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा भर्खरै हामीलाई स्वागत मन्तव्यद्वारा स्वागत गरेर गइसक्नु भएको छ। यसै शाखाको प्रमुख हुनुहुन्थ्यो प्रमिला श्रेष्ठ म्याम हजुर, जो आजको यसै कार्यक्रमका कार्यक्रम सभापति पनि हुनुहुन्छ। र अब हामी फेरि पनि कति पनि अविलम्ब नगरिकन हामी निरन्तर कार्यक्रममा अगाडि बढ्ने जानकारी गराउँदै अबको समय सम्पूर्ण नेपालीको शान होइन, राष्ट्रिय गान, हामी राष्ट्रिय गानमा सरिक हुने समय रहेको छ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
पानसमा दीप प्रज्वलन गरेर कार्यक्रम समुद्घाटन गरिदिनु हुन पनि यसै कार्यक्रमका प्रमुख अतिथि र सँगसँगै सच्चाइ केन्द्र नेपालकै प्रमुख प्रकाश सर हजुर, त्यसै गरी उपप्रमुख सुशीला कटेल गैरी म्याम हजुरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। परमेश्वरको योजना अनुसारले यो कार्यक्रममा आज यसरी दीप प्रज्वलन हुँदैछ। त यो कपासद्वारा निर्मित यो बत्ती बलिसकेको छ, दीप प्रज्वलन भइसकेको छ।
दुर्बल थियौँ, रोगी थियौँ, उद्धार गर्नुभयो।
यो बत्ती त निभेर जान सक्ला केही क्षण पछाडि, तर परमात्माको योजना अनुसारले यो बालकोट शाखामा परमेश्वरको स्वर्गको ज्योति बलिसकेको छ। त यो दीप कहिल्यै बल्दैन, किनकि आत्माको ज्योति हो। ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्दै जति पनि दीप प्रज्वलनमा सरिक हुनुहुने सरज्यू म्यामज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सुरुवातको प्रार्थनाको समय रहेको छ। त यसै सुरुवातको प्रार्थनादेखि कार्यक्रमलाई अगाडि बढाउनु हुन आजको कार्यक्रम सञ्चालक हुनुहुन्छ। म सँगसँगै सुजाता प्रसाई म्याम हजुरलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमेश्वरको लागि ताली एकदम उत्साहित हुनुहोला होइन त? परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पहिलो प्रार्थना हुन गइरहेको छ। पहिलो प्रार्थनाको लागि निवास परियार 8 किलो शाखाबाट हुनुहुन्छ। सर हजुरलाई यस ड्यासमा आएर पहिलो प्रार्थना गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकचोटि ईश्वरको लागि शिरभन्दा माथि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिमाल पहाड तराई कोही छैन पराई, हामी सबैलाई सबै के हो त हजुर? ईश्वरलाई करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी सबैका अग्रज अगुवा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारमा एकैमुष्टमा शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु पिता, सुन्दर घडी सुन्दर समय पिता परमेश्वर हजुरको बलवान हातमा सुम्पेको छु पिता। यो भवनको चार दिशा चार किल्ला चार सुरको रक्षा सुरक्षा गर्नुहोस्, स्वर्गीय 72 राजदूतहरू खडा गर्नुहोस् पिता। गरिसक्नुभयो परमात्मा परमेश्वर, जति पनि पिता परमेश्वर आँखा नदेख्नेका आँखा देख्ने योग्यता बनाउनुहोस्, जति पनि हात गोडा नचल्ने हात गोडा चल्ने योग्यताका बनाउनुहोस्, जति पनि अस्पतालका बेडमा रोगी कराएर बसेका छन् भने पिता हजुरको यस सच्चाइ केन्द्रको सुसमाचार सुनेर हजुरको महिमामा ल्याउनुहोस् है पिता परमेश्वर। ल्याइसक्नुभयो पिता, हजुरलाई करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाममा पिता परमेश्वर। जति पनि हजुरले शिरदेखि पाउ, पाउदेखि शिरसम्म आफ्नो सन्तानहरूको के के समस्या छन् भने पिता परमेश्वर यसै पहिलो प्रार्थनाद्वारा हजुरले हट गराइसक्नु पिता, धन्यवाद गर्छु पिता। मसीह येशूको नाममा म त केही जान्दिनँ, जान्ने होला त हजुर हुनुहुन्छ, बुझ्ने होला त हजुर हुनुहुन्छ पिता, म त माध्यम मात्रै हो पिता, चलाउने वाला त हजुर हुनुहुन्छ पिता परमेश्वर। जसरी हजुरको स्वर्गमा तेजले राज्य बढेको छ पिता परमेश्वर, यस धरतीमा नि तेजले राज्य बन्ने योग्यता बनाइसक्नु पिता परमेश्वर, धन्यवाद गर्छु। जसरी हजुरको स्वर्गमा नाम पवित्र छ पिता, यस धरतीमा नि पवित्र बनाइसक्नु पिता परमेश्वर। चराचुरुङ्गी पशु पन्छाए जे समस्या छ पिता हजुरले यसो मसिनामा हट गराइसक्नु पिता। हजुरको सन्तानहरू कसरी रक्षा सुरक्षित ल्याउनु भएको छ पिता, लाने बेला नै रक्षा सुरक्षित लगिसक्नुभयो परमात्मा, धन्यवाद गर्छु मसीह येशूको नाममा पिता परमात्मा। आफ्नो सन्तानहरू के के समस्याले आएका छन् भने पिता जाने बेला हजुरले भलाचङ्ग बनाएर छम छम नचाएर लगिसक्नुभयो परमात्मा। हजुरको piles, ulcer, sugar, cancer, thyroid जे समस्या भयो भने पिता परमेश्वर नबनेको घर परिवार सबै परमेश्वरले हट गराइसक्नुभयो पिता परमेश्वर। यसै प्रार्थनाद्वारा जसरी हजुरको रक्षा सुरक्षित ल्याउनु भएको छ लाने बेला त्यसै रक्षा सुरक्षित लगिसक्नुभयो परमात्मा, धन्यवाद गर्छु मसीह येशूको नाममा पिता परमेश्वर। बाँचे पनि हजुरको पृथ्वीमा महिमा गर्छु पिता, मरेर गएर हजुरको स्वर्गमा हजुरको पासमा बसेर महिमा गर्छु परमात्मा, धन्यवाद गर्छु मसीह येशूको नाममा पिता परमेश्वर। म त केही जान्दिनँ, जान्ने वाला त हजुर हुनुहुन्छ पिता, म त अन्जान बालक हो पिता परमेश्वर, धन्यवाद गर्छु मसीह येशूको नाममा। मागौँ त के मागौँ परमात्मा, माग्नुभन्दा राम्रो सन्तान के आवश्यक परेको छ भनेर जाँचेर बुझेर आत्मामा दिइसक्नुभयो। तैपनि एकमात्र जीवित पुत्र हाम्रो सबैका गुरु मसीह येशू भएर माग्छु, सबैले बोल्नुहोस् आमेन।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र पहिलो प्रार्थना गरेर जानुहुने हाम्रो सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष र शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र पालो रहेको छ पहिलो भजन। पहिलो भजनको लागि हाम्रो म्याम हजुरहरू पनि आइसक्नुभयो। म्याम हजुरको लागि पनि एकदम जोरदार तालीले सम्मान गरौँ त परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। अझै उत्साहित रहनुहोस्, अझै उत्साहित रहनुहोला। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। अझै पनि खोज्छौ त हजुर? मन पवित्र भयो भने लोटामै छ गङ्गा, मन पवित्र भयो भने लोटामै छ गङ्गा। भजन वचन गवाई सुन्दा भयो भला चङ्गा, भयो भला चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन, घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन। हामी नै हो जिउँदो मन्दिर बुझ्नेले बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। साँच्चीमा हो नि होइन हजुर? हिजोको दिनमा कति धेरै घन्टी बजायौँ, शङ्ख बजायौँ, सुन्नेले सुनेकै थिएन होइन हजुर?
मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। हो कि होइन? तिमी नै हौ माता पिता, तिमी परम धाम। तिमी नै हौ माता पिता, तिमी परम धाम। जगतैमा ठुलो रहेछ ईश्वर तिम्रो काम, ईश्वर तिम्रो काम। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैनौ, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। परमेश्वरका सन्तान हामी सबै जाग्नु पर्छ। परमेश्वरका सन्तान हामी सबै जाग्नु पर्छ। सुख शान्ति समृद्धिले संसार ढाक्नु पर्छ, संसार ढाक्नु पर्छ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। जति रोए रुनु रोए अब रुने छैन, जति रोए रुनु रोए अब रुने छैन, जति रोए रुनु रोए अब रुने छैन, जति रोए रुनु रोए अब रुने छैन।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।